फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
आजको दिनमा पोखरामा जुन संरचनाहरू भत्काइँदैछन् होइन, ठुल्ठुला होटेलदेखि लिएर सानसाना पसलसम्म होइन, हजुरको धारणा के छ यसमा?
हजुर, हेर्नु, यो तपाईँले फेरि यस्तो विषय छोइदिनु भयो जसमा चाहिँ मैले नै एउटा डिटेल स्टडी गरेको छु। जब जुन बेला यो लेकको स्टडीको बारेमा, लेकको बारेमा कुरा आयो, त्यसको 65 मिटरको अवधारणा के रहेछ भन्ने यो सबै कुराहरू अध्ययन गरेको थिएँ मैले। र यसको डिटेल के रहेछ त, कति घर रहेछ, लेक कत्रो रहेछ भने यसको ओभरअल डिटेल स्टडी 2017मा मैले एउटा इन्टरनेसनल जर्नलमा म लगायत स्कट वाल्सन, जेफ्री कार्के लगायतको हाम्रो एउटा टिमले एउटा अध्ययन गरेर इन्टरनेसनल जर्नलमा पब्लिस पनि गरेका छौँ होइन।
ल हेर्नु, यसरी भत्काइँदैछ।
हजुर है। अब यो गर्दाखेरि यदि तपाईँले यही ठाउँ हेर्नुहुन्छ, यो देखाइहाल्नुभयो तपाईँले, यसमा त्यसमा 65 मिटरभित्र यो स्विमिङ पुलको एरिया परेको छ भनेर मैले त्यो रिपोर्टमा पनि देखाएको छु है।
कति वर्ष अगाडिको हो यो मान्यज्यू?
It was in 2017 मैले स्टडी गरेको र मैले यो कुरा 2020मा कार्यकारी प्रमुख भइसकेपछि हाम्रो कर्ण साकेजीको होटल हो यो होइन, उहाँलाई मेरै अफिसमा आएको बेलामा यो प्रसङ्ग उठ्यो। मैले हजुर जतिको व्यक्तिको पनि यस्तो भएको छ है, हजुर त 65 मिटरभित्र परेको छ, बरु त्यो चाहिँ तपाईँको यो चाहिँ त्यहाँ ऊ भएको छ भन्दाखेरि होइन भन्नुभयो उहाँले। अनि मैले उहाँलाई त्यो बेला मेरो प्रेजेन्टेसन नै देखाएको थिएँ। अहिले मैले यो बालेन सरकारलाई पनि पठाइदिएको छु यो प्रेजेन्टेसन है।
सो बेसिकली एक हिसाबले भन्नुपर्दाखेरि हजुरले त 9 वर्ष अगाडि गरिसक्नु भएको रहेछ यो कुरा। अब सर्वोच्चले पनि
As an academician, it was not like not as an NTPC, as an academician मैले जब समस्या छ भने त्यो बेला मैले गरेँ। र मैले कारण किन गरेको थिएँ भने त्यो बेलाको एनालाइसिस, त्यो बेला हामीसँग त्यति राम्रो म्यापिङ थिएन नि त, हामीसँग त्यति धेरै टुल थिएन। तर हामीसँग आजको दिनमा जुन 2017सम्म जुन टेक्नोलोजी थियो त्यो अनुसारले गरौँ भन्दाखेरि र विवाद के थियो, लेक पहिला सानो थियो कि ठुलो थियो कि कसले मिचे भन्ने थियो, लेक कत्रो थियो त भन्ने थाहा हुनु पऱ्यो नि। त्यही भएर 1929देखिको म्याप, मैले 29को Map युकेको सम लाइब्रेरीमा मेरो एकजना ज्यान जेजेन भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग मगाएर त्यहाँबाट मैले 1958को म्याप, त्यहाँबाट रसियन सेटेलाइटले पहिलो खिचेको कोरोना इमेज जुन इमेज थियो त्यसलाई ल्याएर एनालाइसिस गरेर 2019-23देखि लेक कसरी चेन्ज भएको छ भनेर 2017सम्मको सबै एनालाइसिस गरेको छु।
1929 AD।
र 2000 लेटेस्ट जुन भनौँ न जुन सेटेलाइट इमेजबाट देखिएको छ नि लेक, पहिलो ड्याम, यो ड्याम पनि दुई फेरि बनाएको छ क्या, समटाइम 2015 सालतिर सुरु गरेर 2018-19मा कहिले सिद्धिएको छ एकपटक, त्यहाँबाट फेरि त्यो भत्कियो तल्लो माथिल्लो ड्याम, फेरि तल गएर अर्को ड्याम बनाएको छ। लेकको चाहिँ डेप्थहरू जुन ऊ छ त्यो पनि अलिकति, त्यही भएर अगाडि एउटा ड्याम थियो, एउटा देखिएको छ अर्को। तर जुन पानी त्यसको ओभरअल भरिँदाखेरि ड्याम भरिँदाखेरि हुने त्यो त कहीँ पनि पहिल्यैदेखि त 2032 साल हाम्रो त नापी त पछि आएको हो नि, नापी आउनुभन्दा पहिल्यै ड्याम बनिसकेको छ भनेपछि उनीहरूले त पानीभित्र भएको जग्गा नि त नापेका हुन् नि त एउटा कुरो हो। र त्यसलाई चाहिँ जुन लेभल 20 मिटरको एउटा लेभलमा राखेको छ त्यो लेभलले पानीको उसलाई हेर्ने हो भने त अहिले त साँच्चै नै त्यो जग्गा चाहिँ तालभित्रका पनि दर्ता गरेका छन् एउटा। दोस्रो चाहिँ कतिपय संरचना बनाएको 65 मिटरभित्र हेर्दा 2004सम्म हेर्नुभयो भने 185वटा घर चाहिँ भत्काउनु पर्ने अवस्थामा थिए। मैले त त्यो पहिलादेखिका इमेजहरूको एनालाइसिस गर्दा अहिले चाहिँ 585वटा घर भत्काउनु पर्ने अवस्थामा पुगेको छ। 2004देखि अहिलेसम्म आउँदाखेरि हाराहारी 400 घर त बढेर गयो नि त।
सो बालेन सरकारले, हजुरहरूकै सरकारले अब आजको दिनमा यो गर्दाखेरि होइन, मान्छेलाई मान्छेको गुनासो पनि छ त्यहाँ होइन, किन दियो त हामीलाई लाल पूर्जा भन्ने पनि छ।
अब यहाँ त तपाईँ अझ पनि के अझ त्यहाँ मैले पोखराको तपाईँ हेर्नु भने आज पनि जुन पारीको यो सबै कुरो कहाँ हो भने 2030-32 सालतिरको एउटा पोखरा टाउन प्लानिङ बनाएको छ क्या। त्यो टाउन प्लानिङमा त्यो बेला एउटा पनि घर बनाएको छैन, त्यही बेलामा क्याबिनेटबाट पास भएर यहाँ घर नबनाउने 65 मिटरभित्र भनेको थियो, अथवा सानो बनायो भने नि तपाईँको काठको एक तले एउटा त्योभित्र मापदण्ड बनाइदिएको छ, त्यो अनुसारलाई फलो गर्नुपर्ने, सबै त्यो फलो गरेनन्। अब सबै बनाइदिए। अनि हेर्नुभयो भने यो पहिला त थिएन, एउटा दुईवटा घर बढ्दै गए, केही गर्दो रहन्छ सरकारले, केही गर्दो रहन्छ भन्दै आउँदा बढ्यो। 2004मा 185 भएका अहिले 585 कसरी पुगे त हो भने त अझ हामी अझ 5 वर्ष नछोड्नु न तपाईँ, 5 वर्ष केही कारवाही नहन् त यो त बढे बढे हुन्छ नि च्याउ उम्रे जस्तो। अनि होल पोखराको होल गण्डकीको एउटा एट्र्याक्सनको केन्द्र फेवाती लेक होइन, आज चाहिँ त्यहाँ बदमासी गरिरहेका केही व्यक्तिलाई प्रोटेक्ट गर्नलाई आज राज्य फितलो भइदियो भने अनि त्यहाँबाट पक्कै हो कुनैले कुन पोलिटिकल पार्टीलाई भोट हाले होला, कसले कसलाई हाले होला, कसै न कसैको केही न केही एउटा एट्याचमेन्ट छ होला, कसैको केही नाता, त्यसलाई ध्यान दिन लाग्यो भने त अल्टिमेटली त होल पोखराको टुरिज्मै सिद्धिन्छ नि त। त्यहाँ भएको त अन्य सबै इन्फ्रास्ट्रक्चरहरू सिद्धिँदैनन् भने त्यहाँको सबै लगानी वेस्ट हुँदैन। त्यही भएर त्यहाँका साथीहरू जुन अहिले उफ्रिरहेका छन्, ठुल्ठुला व्यवसायीहरू, हामीले त गरेको होइन भनेका छन्। ए बाबा, सेटेलाइट इमेजमा क्लियरली तिमीले मिचेको देखिन्छ, अनि तपाईँसँग कतिखेर त लाल पूर्जा छैन, पूर्जा त ठुलै मान्छेहरूका नि पूर्जा नभइकन भन के अरे नक्सा पास नगरिकन चाहिँ घर बनाए होइन। नक्सा पास गर्दाखेरि तपाईँको त्यो टाउन प्लानिङको अनुसारले गर्नु भन्ने लेखेको छ भने टाउन प्लानिङ फलो गर्नु पर्दैन। गल्ती गल्ती छ क्या, गल्ती स्वीकार नगर्नु र ठुला मान्छेले नगर्दा बरु ठुला मान्छेहरूले मबाट यो गल्ती भयो है, म यो चाहिँ सरकारलाई दिन्छु, यसलाई नभत्काउ, मलाई भत्काएको मलाई मन परेको छैन। बरु त्यो के भने नगरपालिकालाई दिएर यसलाई चाहिँ पब्लिक स्विमिङ पुलको रूपमा चाहिँ यसलाई एउटा छुट्टै आयको स्रोत बनावे बरु त्यसले चाहिँ अलि राम्रो। भत्काउने भन्ने कुरोमा म केही छैन। त्यसका बरु के प्रयोग हुन सक्छन्, अन्य प्रयोगहरू हुन्छ नि, डिस्प्ले रुमहरू केही हुन सक्ने भन्ने खालका केही बनावे हो त। भत्काउने कुरोमा त मलाई अब भत्काउने भनेको भत्काउने चिज हो क्या, हामी बनाउन हिँड्दा। तर भत्काउँदै गर्दा नि अब के कोही नमानेपछि त त्यो रन्जेलसँग त फेरि तिनले क्लेम गरिराख्ने भयो नि त। त्यो भएर भत्काउनु पर्ने अवस्था नि आएको। भत्काउन सुरु गरिसकेपछि साँच्चै नै यो फ्युचर होल पोखरा मात्रै गण्डकीकै ओभरअल टुरिज्मको लागि, फ्युचरको लागि मलाई लाग्छ अब यो छोड्नु हुँदैन, यो सम्पूर्ण 65 मिटरका सबै संरचना हटाइदिनुपर्छ।
मान्य सुजन गुरुङलाई हजुरको 100% फुल सपोर्ट।
अरूले कसरी सपोर्ट गर्छ, म लजिकली यो कारणले जुनले हाम्रो हो सम्पत्ति भनेका छन् तिमीहरू गलत छौ साथी हो भनेर म उहाँहरूलाई सेटेलाइट इमेजको बेसमा, म्यापको बेसिसमा, अहिलेका गुगल इमेजको बेसिसमा र कसरी एक्सपान्सन भएको छ र यसको फ्युचर के हुन जान्छ त्यही गर्ने भने त 585 वर्षपछि त फेवा लेक भन्ने रहँदै रहँदैन, त्यो मेरो पेपरमा छ।
र मान्य गृहमन्त्रीज्यूलाई टुरिज्मको हिसाबले कहाँ कहाँ भ्रष्टाचार भएको छन्, कहाँ, ल हजुरको यत्रो वर्षको एक्सपिरियन्समा भनौँ न होइन, जोग्राफी टिचरदेखि लिएर आजसम्म त 26 वर्षकै एक्सपिरियन्स छ होइन। ल यत्रो सबै थोक हेर्दाखेरि ल इन्टरनेसनल एउटा हजुरलाई घटना भने है त, हजुरलाई पनि थाहा छ यो, हजुर त नेपाल टुरिज्म बोर्डमै त्यत्रो बसेको व्यक्ति होइन, यत्रो धेरै विदेशी टुरिस्टलाई गाह्रो परेको रहेछ, यत्रो बेतिथि भएर रहेछ होइन त आजको दिनमा होइन, यो त इन्टरनेसनल न्युज छ अब होइन, यसमा किन कार्यान्वयन भएन ल हजुर मलाई अनेस्टली भनिदिनु त।
भन्नु भन्नु हजुर हजुर। अब यसमा पनि नभए होइन, यसमा सरकार फितलो भएको कुनै बेला कसैलाई प्रोटेक्सन गर्नलाई 2015-16देखि एउटा अध्ययन गरेर 2019मा मैले बुझेँ, मैले तपाईँको जुन अहिले फेक रेस्क्युको कुरा आयो 2019मा एउटा रिपोर्टहरू सिद्धिया थियो, त्यो बेलामा नै कारवाही गरिदिएको भए त्यो बेला नै यो चिज नेपालबाट निर्मूल भएर जान्थ्यो, त्यो बेला नै इन्टरनेसनल मिडियामा भरिएको हो।
हेली हस्पिटल सबैको एउटा गुट,
म पर्यटन बोर्डमा आइसकेपछि पनि अब यो कम भयो भने फेरि के हुन्छ भने केही त गर्दैन राज्यले, अलिअलि पैसा दिएपछि कुरो मिलिहाल्छ भन्ने भइसकेपछि त्यही व्यथिति त बस्या हो। अहिले फेरि आएर त्यो कुरो फेरि अन्तर्राष्ट्रिय मिडियामा चर्किया छ। मलाई नि साथीहरू फोन गर्दै हुनुहुन्थ्यो, हाम्रो त यो एउटा व्यक्तिलाई नेपाल घुम्न बोलाएर लिएर गएर बिरामी बनाएर रेस्क्यु गराएर अनि त्यसबाट पैसा कमाउनु भनेको गल्ती।
लाजै मर्दो होइन मान्यज्यू यो कुरा
समस्या कहाँ छ म यसको चाहिँ तपाईँलाई भन्छु। सबभन्दा पहिला इन्सुरेन्स विदेशबाट किने ल्याउँछन् र यहाँ नेपालमा मोनिटरिङ गर्ने कोही पनि भएन र त्यो पछि हेऱ्यो कसले चाहिँ जुन टुर अपरेटर उसँग पुग्ने भयो पैसा, उसले इन्सुरेन्स कपी लिने भयो, क्लेम पनि उसले डाइरेक्ट इन्टरनेसनली गर्यो, बिचा कुनै भएन नि। त्यसैले आज नेपालमा ट्रेकिङ गर्ने व्यक्ति सबैले अनिवार्य रूपमा पोलिसी ट्रेकिङ के अरे इन्सुरेन्स पोलिसी लिएको हुनुपर्ने र त्योबाट आउने कुनै पनि बिल हो भने त्यो चाहिँ कुनै विभागले, सरकारी विभागले चाहिँ विदेशमा क्लेम गर्नुभन्दा पहिला त्यहाँ देखाउनु पर्यो भन्ने बित्तिकै त यो हस्पिटलका 75 लाख भनौँ न 50,000 डलरका बिल त यसरी बनाउँछन् जस्तो केही नभए जस्तो क्या। सामान्य एउटा एल्टिच्युड सिकनेस तपाईँ 300-400 500 मिटर तल जाने बित्तिकै तपाईँको एल्टिच्युड सिकनेस हराउँछ। कुनै कुनैको फर्स्ट बाइट होला, कुनै कुनैको एट्याकै होला, हार्ट एट्याक गरे, तिनलाई गर्नुहोस् न। नभने सामान्यत त लुक्लामा त्यत्रो पासाङ लामो कि हस्पिटल बनाएको छ, त्यहाँ लगेर चेक गरेर त्यहाँबाट रेगुलर फ्लाइटमा ल्याइदियो हुन्न। सबै हेलिकप्टरको बिजनेसको लागि एउटा भएको छ, हस्पिटलको बिजनेस अर्को। फेरि ल हेलिकप्टरवाला त बिजनेसम्यान भयो अरे त उनीहरूले गरे अरे गल्ती हो, त्योमा चाहिँ के ए बाबा हस्पिटल जसले ज्यान जोगाउँछ भने चाहिँ तिनीहरूले फेक बिल गरिदिने, तपाईँलाई एल्टिच्युड सिकनेस भएको छ, तपाईँको आएर टाउको स्क्यानदेखि सबै गरिदिने र बिल बनाइदिने। इट्स यो अनि यसलाई कन्ट्रोल, अब कन्ट्रोल गर्न कि अब यही सरकारले सक्यो भने यो सरकारले सक्छ भन्छु म, होइन? मैले त गृहमन्त्री म छु र म यसलाई चाहिँ अब यो कुरा उठेपछि म यसलाई चाहिँ टड्कार रूपमा उठाउँछु।
सक्यो भने हजुर सरकारमै हुनुहुन्छ है।
अहिलेसम्म सब प्रत्येक हस्पिटलले उठाएका बिलहरू चेक गर्नुपर्छ विदेशीको केसमा।
कति वर्ष अगाडिदेखिको मान्यज्यू?
पक्कै पनि यो केस सुरु भएको 2013 12 13देखि देखिरहेछ होइन, अथवा भनौँ न 12देखि कुरा आएको छ भने 12देखिका नसके पनि अहिले रिसेन्टली चेक गरे पनि हुन्छ नि त।
14 वर्ष।
गलत जो छ त्यसले त हिजोदेखि गलत गर्दै आएको छ नि त।
हो। र अहिले त सुरु पनि भएको छ, केही व्यक्तिहरू अहिले जेलमा नि पुगिसक्नु भएको छ र पक्कै यसको अनुसन्धान यिनलाई छोड्नु हुँदैन। फेरि मैले यहाँ भन्दैछु नि, यो गलत गर्ने मान्छेहरू जम्मा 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 यो इन्डस्ट्रीका 30वटा होलान् हो। 30वटाले गल्ती गरेर 3500 तपाईँका दर्ता भएका ट्राभल टुरहरू र तपाईँको चाहिँ ट्रेकिङ कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिनलाई असर पार्ने, तिनको चाहिँ भोलिको दिनमा चाहिँ उनीहरूको चाहिँ ओभरअल इमेज बिगारिदिनु त भएन, ओभरअल नेपालकै इमेज बिगार्न त भएन नि त। यो चिजमा चाहिँ कुनै पनि अवस्थामा 2019मै यदि हामीले कारवाही गरेको भए आजको दिन यो हेर्नु पर्दैन थियो। 6 दिन शान्त बस्दा फेरि यो कुरोमा फेरि हामी इन्टरनेसनल बजार, अन्तर्राष्ट्रिय बजारमा हामी बदनाम हुन परेको छ भने भोलि फेरि अहिले फितलो छोडियो भने त नेपालमा कोही पनि आउने होला छैन। Forget about the mountain tourism है। त्यही भएर अब गर्ने के हो भने नेपालका इन्सुरेन्स कम्पनीहरूले पनि विदेशीहरूलाई नेपालबाट इन्सुरेन्स दिनु पर्यो, रिइन्सुरेन्सहरू बाहिरको गरेर, र यहाँकोले पैसा तिर्न लाग्यो भने त अब यहाँको इन्सुरेन्स कम्पनीले त हस्पिटलका बिल पनि हेर्छ, फेक बिल पनि हेर्छ, फ्लाइटको नि गर्छ नि त। यहाँ त के हो भने डाइरेक्टली टुर अपरेटरको विदेशी इन्सुरेन्स अनि बिचमा मिडलम्यान अनि यिनीहरूको बिचमा नेपाल सरकार त कोही पनि छैन त in between.
If you love what we are doing, make sure that you subscribe and turn on notification.